नेरुडे-मिर्मिरे लघुवित्तमा आजकल रमिता छ। सीईओ कहिले थुनिन्छन्, कहिले घेराउमा पर्छन्। अझ एचआर प्रमुखलाई त कालो मोसो नै दलियो। काम पुरै ठप्प छ, तर झुक्ने प्लानमा छैनन् सीईओ। कर्मचारी भन्छन् सीईओले राजीनामा नदिई हुँदैन। नमस्कार, अर्थखबर विशेषमा आज हामी नेरुडे-मिर्मिरे लघुवित्तमा देखिएको रमिताबारे चर्चा गर्दैछौँ। हो, नेरुडे-मिर्मिरे लघुवित्तीय संस्था अहिले गम्भीर सङ्कटमा छ। दुई लघुवित्तको मर्जरपछि उत्पन्न व्यवस्थापकीय कमजोरी र कर्मचारी असन्तुष्टिका कारण संस्थामा आन्दोलन मात्र छ। कर्मचारी सङ्गठनले व्यवस्थापन पक्षले आफ्नो माग व्यवस्था गरेको आरोप लगाउँदै माघ 7 गतेदेखि अनिश्चितकालीन तालाबन्दी र दैनिक धरनासहितको कडा आन्दोलन घोषणा गरेको छ। यस अन्तर्गत केन्द्रीय कार्यालय घेराउ, शाखा कार्यालयहरूमा काम ठप्प र सञ्चालक समितिका सदस्यहरूलाई राजीनामा दिने दबाब दिने कार्यक्रम भइरहेको छ। तर सीईओ टसमस हुने लाइनमा छैनन्। विवादको मूल कारण भनेको मर्जरपछि कर्मचारी पद मिलान र सेवा सुविधामा भेदभाव हुनु हो। तल्लो तहका कर्मचारीहरू असन्तुष्ट हुँदा कर्जा असुलीमा असर परेको छ र संस्थाको वित्तीय स्वास्थ्य कमजोर बनेको छ। परिणाम खराब कर्जा 15% भन्दा माथि पुगेको लघुवित्तको थप बिजोग हुने प्रष्ट छ। नेतृत्व अस्थिरता पनि सङ्कटको मुख्य कारक बनेको छ। 1.5 वर्षमा 3 पटक अध्यक्ष परिवर्तन, सीईओको लामो रिक्तता र राष्ट्र ब्याङ्कको हस्तक्षेपले संस्थाको सुशासन कमजोर पारेको छ। नेरुडे-मिर्मिरेको यो अवस्था नेपालमा मर्जर नीति सधैँ सफल नहुने ज्वलन्त उदाहरण बनेको छ। कर्मचारी आन्दोलन र नेतृत्व विवादको समाधान नहुँदा संस्था थप गम्भीर सङ्कटमा फस्ने खतरा छ। यस्तो बेला सबै मिलेर अघि बढ्नुपर्नेमा कहिले सीईओ थुनिएका छन्, कहिले एचआर प्रमुखमाथि कालो मोसो दलिएको छ। राष्ट्र ब्याङ्कले यो विषयलाई छिटोभन्दा छिटो निष्कर्षमा पुर्याउनु पर्छ, किनकि नेरुडे-मिर्मिरे लघुवित्त कसैको लागि एउटा जागिर होला, तर जनताको लागि विश्वासको धरोहर हो।